ल, यो फ्रिजमा म उयो बनाउँछु ल हल्का। यो फ्रिजमा चिसो नहुने कम्प्लेन आएको थियो, चिसो नहुने, बत्ती चाहिँ बल्ने हो। हामीले यहाँनिर छाम्दाखेरि पनि कुनै चिसोको महसुस भएको छैन, फिल गर्न सकेको छैन है, चिसो छैन। खोइ भाइ।
त्यो त पङ्खाले गर्छ खाली।
त्यसपछि हामीले आएर यहाँनिर हेर्दाखेरि नि कम्प्रेसर एकदमै ओभरहिट थियो, एकदम तात्तिरहेको थियो, तर चिसो भने हुन सकेको थिएन। अब यसको कारण र रिजनको लागि हामीले एकछिन यसलाई यहाँ देख्न सक्नुहुन्छ, एकछिनको लागि हामीले यसलाई तार झिकेर सेलाइदिएका छौँ। सेलाउनको लागि हामीले यहाँ एउटा कपडा भिजाएर हालेको छौँ र जे होस् एक हदसम्म यो लगभग निकै सेलाइसकेको छ है। अब एकचोटि हामी पुनः फेरि यसलाई लाइन दिएर नै हेर्नुपर्ने हुन्छ।
लाइन दिएर हेरौँ, यसको एम्पियर हेरौँ, प्रेसर हेरौँ।
लाइन दिएर हेर्छौँ, किनभने कम्प्रेसर अघि हामी आउँदाखेरि चलेको थियो कि थिएन त, यो हामीले खोल्दाखेरि अनप्लग गरेर खोलेको हो र अब कम्प्रेसर चल्छ कि चल्दैन, कम्प्रेसर चल्छ भने चिसो पुऱ्याउँछ कि पुऱ्याउँदैन त्यो चेक गर्छौँ है।
खै लाइन हालेको छ कि छैन? नजिकै छ, एकछिन ल, यहाँ पनि हालेर हेरौँ पहिले। ल
त्यहाँ छिर्दैन
म छिर्ने बनाउँछु नि त, छिरेन छिर्छ अब। ल है त साथीहरू, अब यहाँ हामी चाहिँ यसको प्रेसर र एम्पियर यसको भनेर हामीहरूले यसमा कि यसमा हाल्ने गरेको थियो,
यहाँबाट
दुइटैमा आउँछ होला हौ।
हालिदिउँ, सट्टै हालौँ।
यता लु न,
ल अत्याधिक हाई एम्पियर लिएको छ है। अब यो कट हुने अवस्थामा पुगिसकेको छ है,
चलेको छैन।
चलेको छैन, घुँ गरेर बसिरहेको छ।
ए हाई एम्पियर लिएको छ, यहाँ 3 एम्पियर लिनु हुँदैन थियो र चल्न सकेको छैन। कोइलबाट एकदम भाइब्रेसन मात्रै आइरहेछ।
कट भइसकेको छ साथीहरू।
अटोकटले काटिदिइसक्यो हाई एम्पियर लिएर है। हाई एम्पियर लिनु भनेको यसमा तापक्रम धेरै हुनु हो, तापक्रम धेरै भएपछि अटोकटले काटिदिइसकेको छ यसलाई, कम्प्रेसर चल्नै सकेको छैन। यसको मतलब ग्यास त के छ के छ थाहा भएन, तर कम्प्रेसर चाहिँ पहिला चल्न सकेको छैन भन्ने कुरो थाहा भयो। अब कम्प्रेसरलाई चाहिँ सकभर हामीले चलाउनेतिर लाग्नु पर्यो।
अब एकचोटि
के थाहा बा चलिसकेपछि त बा चिसो पनि हुन्छ कि ग्यास छ कि होइन।
हामी एकचोटि भोल्टेज पनि हेर्छौँ ल, एकछिन ल भोल्टेज हेरौँ है।
ल ल ल ल
भोल्टेजको कारणले हो कि के हो हामी हेर्छौँ। अहिले भोल्टेजको फ्लक्चुएसन पनि अत्याधिक ज्यादा छ होइन। अब भोल्टेज के छ त हामी यहाँ हेर्नुहोस् त, भोल्टेजको भी मोड यसरी एसी सिग्नलमा लाएर हामी यो एरो छ, एरोले यहाँनिर देखाएको छ होइन। अब यो एसी 600 भोल्टमा हामी राखेर हेर्छौँ, किनकि यो एकाइ ठुलो हो, यदि राम्रोसँग टच भएको छैन, अहिले टच भएको छ, जस भोल्टेजमा कुनै प्रब्लम छैन।
600 भोल्ट। एकचोटि हामी यसको लाइन सप्लाई दिने प्रोटेक्टरहरू, रिले ओभरलोडहरू ठिक छ छैन चेक गर्नुपर्ने हुन्छ।
ल हामी यसमा
सम्म देखाउन सक्छ।
पहिला एक आपसमा के छ उ गर्छ गर्दैन हेर्नु त, एक आपसमा पहिला हेर्नु। गर्नु त। ल ठिक छ, ठिक छ। ल कति आयो? 12.6 है, ल ठिक छ।
12। यो अर्को
अब यहाँबाट यहाँ सप्लाई भएको छ हो,
ओभरलोडहरू
ओभरलोड एकचोटि हेर्नु त, यहाँबाट यहाँ के छ, यो पनि ठिक छ। ल ठिक छ। अब हामी के गर्छौँ, यसले चलाइरहेको छैन, यो आफैमा खराब हो कि यो कम्प्रेसर खराब हो त, यो डिसाइड गर्नेछौँ हामी। अब हामी यसलाई डाइरेक्ट सप्लाई दिएर हेर्छौँ एक के छ स्थिति। हामीसँग लामो पेचकस छ होइन, यसको सहायताले हामी अब डाइरेक्ट सप्लाई गरेर हेर्छौँ।
तारै छैन।
अब हामीहरूले काम गर्न सकिन्छ।
समाउँदा भाइ ठिकै
ल यहाँ हेर्नुहोस् है त, यो कमनमा हामी यसरी टक्क ओभरलोड लाग्थ्यो, तर हामीहरूले डाइरेक्ट गरेर हेर्ने अब यो के छ अवस्था।
त्यो देखाउनु
अब हामीहरूको रनिङ कहाँ छ त? यतापट्टि छ। के गर्छौँ हामी, स्टार्टिङको लागि यहाँ छुट्टै दिन्छौँ। यो पनि चाहिन्छ है भाइ, हामीहरूलाई बोर्ड पनि चाहिन्छ है। ल अब अर्को पोइन्ट रनिङ यो यस्तो छ नि,
भयो।
हुन्छ है राजेन्द्र
पखेटा खाली छ है त।
हुन्छ, अलिकति खोल न, यो थोरै खोल्नु न। हामी साथसाथै के पनि गर्छौँ, यो एम्पियर मिटर पनि यहाँ लगाउँछौँ है त। एम्पियर मिटर यहाँ एकछिन
आयो।
हामी के गर्छौँ, स्टार्टिङ रनिङमा एकैचोटि लाइन सप्लाई अब एकचोटि झडाङ्ग यसले पनि दिन्छौँ ल सँगसँगै।
कुन हो यो है? कालो कुन हो?
कालो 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 रनिङ हो यतापट्टि। ल यो कालो हामीले रनिङ बनाएको छ नि, यहाँ यतापट्टि दाहिनेपट्टि साइडमा छ नि, त्यही साइडको प्वाल अर्को प्वालमा चाहिँ हामी एकछिन चालु गर्नको लागि झ्याप्पा हालिदिन्छौँ। यो हेर्नु त, अब यहाँ निकाल्दैन, चल्न सकेन, फेरि चल्न सकेन, चल्न सक्यो त सकेन, झड्याङ्ग हानेर हामीले भएन, भएन, 2-3 सेकेन्ड भयो त भएन, अझ हाई एम्पियरतिर। अब अर्को अन्तिम विकल्प हाम्रो के छ, हामी हतौडा ल्याउँछौँ।
झिको झिको झिको
यो यतैतिर
अन गरौँ।
अन गर्नु त
मजाले हाल्नु एकचोटि।
भएको छैन, हुन्छ।
मजाले हान्नुपर्छ। अब कहिले कसो चाहिँ ग्यास चोकिङको कारणले पनि कम्प्रेसर जाम हुनसक्छ है। यो समाउनु ल। अब यो ग्यास चोकिङकै कारणले चाहिँ हो कि होइन भन्ने कुरो पनि हामी अब छुट्याइहाल्छौँ।
छैन र त। अब उयसमा जाम भएको छ कि हेरौँ त, जिरो छ। जाम गर्नु नि, दुलो पऱ्यो, यो दागै दाग छ नि त चेम्बरमा।
अब यहाँबाट ग्यास जब आएन नि, ग्यास नआए पछाडि फ्रिजमा ग्यास छैन है। ग्यास नहुनुको कारण भनेको जिरो हुनु भनेको लिकेज हुनु हो।
काहीँ न काहीँबाट लिक भयो, लिक भएको ठाउँबाट पानी छिरेको छ कि बा होइन, लिक भएको ठाउँबाट पानी छिरेर कम्प्रेसरभित्र जाम भएको हुनसक्छ, अथवा यतापट्टि आएर यहाँ सबै चोकिङ भएर बसेको पनि हुनसक्छ। चोकिङ नै हो कि होइन यहाँबाट थाहा हुन्छ। ल हेर्नु, यहाँनिर पनि मैले होल्ड गरिदिइसकेँ। यदि चोकिङ हुन्थ्यो भने यहाँदेखि माथि थुप्रेको हुन्थ्यो, एकदम हाई प्रेसरमा भएर जाम भएर बसेको हुन्थ्यो, तर त्यो पनि होइन। भनेपछि भित्र ग्यास छैन, चोकिङ पनि होइन, लिकेज भएको कारणले भित्र कम्प्रेसरभित्र पानी छिरेर कम्प्रेसर जाम भएर कम्प्रेसर सिज भइसकेको छ, डेड भइसकेको छ। अब माथिपट्टि हल्का हेरौँ ल, कहीँ कतैबाट
त्यो चक्कु हानेको रहेछ।
पक्कै पनि
चक्कु भन्नाले जो सामान झिक्दा।
पक्कै पनि कुनै न कुनै ठाउँबाट झुक्किएर सायद छेडिएको चाहिँ हुनसक्छ र आइस छिरेर पनि भित्र पानी छिरेर ड्यामेज भएको हुनसक्छ।
यो सबै कुराहरू चेक गरिसके पछाडि अब यो फ्रिजको कम्प्रेसर पनि फेर्नुपर्छ र भित्र कुलिङ चेम्बरमा पाइपलाइन पनि हामीले बेर्नुपर्ने हुन्छ, नयाँ पाइप अनि कन्डेन्सर जाली पनि हामीले नयाँ हाल्नुपर्ने हुन्छ, क्यापिलरी फिल्टर सबै कुराहरू, ग्यास पनि हाल्नु पर्यो। यी सबै कुराहरू यावत कुराहरू हामीले फ्रिज मुनिलाई जनाइसकेका छौँ साथीहरू। अब बनाउने नबनाउने कुरा भनेको उहाँहरूको जिम्मा हो, सल्लाह गरेर पछि के गर्नुहुन्छ त्यस पछाडि उहाँले निर्णय दिनुहुन्छ है त। ल हस् त साथीहरू, अब अहिले आजलाई यति नै। हेर्दै गर्नुहोला, रहिरहनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू। हामी यस्ता यस्ता जानकारीका भिडियोहरू लिएर आइरहनेछौँ। ल thank you.